हेलो गाई दर्शन, नमस्ते गाई, सबैजनालाई स्वागत छ हाम्रो ब्लग भिडियोमा। सुमन भ्लग कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब चाहिँ गरिदिनुहोस्। आज चाहिँ हामी यो एरियामा भिडियो सुट गर्नको लागि आएका छौँ। सेक्स धेरै लङ टाइमसम्म, धेरै लामो समयसम्म कसरी गर्न सकिन्छ त, होइन? अब यसको धेरैजनाको दिमागमा आउँछ कि कस्तो भिडियो बनायो, होइन? अहिलेको समयमा जसलाई पनि थाहा छ, तर मेरो तरिका है कसरी लङ टाइमसम्म सेक्स गर्न सकिन्छ त। यसले आफ्नो पार्टनरलाई खुसी राख्न पनि सकिन्छ, आफ्नो वाइफ, आफ्नो गर्लफ्रेन्ड, आफ्नो श्रीमती। छोरी मान्छेको जहिले पनि सेक्स ढिलो हुन्छ, उनीहरूको इच्छा भनेको ढिलो जाग्छ, उनीहरूको इच्छा भनेको ढिलो जाग्छ, केटा मान्छेको छिटो जाग्छ अनि छिटै खतम पनि हुन्छ, होइन? 2 मिनट टिक्न पाएको छैन उसको सेलाइसकेको हुन्छ, 2 मिनट टिक्न पाएको छैन उसको सेलाइसकेको हुन्छ, होइन? उसको त्यो पानी झरिसकेको हुन्छ। अब तपाईँले यो कसरी लङ टाइमसम्म गर्न सकिन्छ त भन्दा मेरो आइडियाबाट सुन्नुहोस् है। अब तपाईँलाई यो यसको प्रोटिन, जुन जुन पौष्टिक खानाहरू, तपाईँको शरीरलाई तागत दिने खानाहरू, शरीरलाई तागत दिने फलफुलहरू त छँदैछन्, होइन? अब अमला, तपाईँको काजु, तपाईँको बदम, अनि तपाईँको किसमिस, यिनीहरू धेरै छन्। तर मेरो एकदम प्र्याक्टिकल रूपमा चाहिँ मेरो धारणा के छ भन्दा धेरै लङ टाइम सेक्स गर्दा, होइन, आफ्नो पार्टनरसँग पहिला चाहिँ पार्टनरको चित्त बुझाउनु पर्छ कि है। श्रीमती या महिलाको धेरै ढिलो उत्तेजना हुन्छन् महिलाहरू, उत्तेजना हुन्छन् महिलाहरू। हामी त केटी मान्छे देख्ने बित्तिकै ओहो नि यसलाई त पाए हुन्थ्यो, ओहो नि यसलाई पाए हुन्थ्यो। केटी मान्छेको पछाडि ब्याक साइड देख्ने बित्तिकै ओहो नि जिरिङ जिरिङ है उत्तेजना हुन थाल्छ, जिरिङ जिरिङ है उत्तेजना हुन थाल्छ। तर केटी मान्छेको त्यस्तो हुँदैन। केटी मान्छे भनेको उनीहरूलाई 1 घन्टा आधी घन्टा उनीहरूलाई राम्रोसँग उनीहरूलाई त फिल नगराएसम्म, उनीहरूलाई त फिल नगराएसम्म केटी मान्छेलाई यौन इच्छा जाग्दैन। यति कुरा 100% हो, केटा मान्छेको जस्तो हुँदैन। त्यसैले कसरी लङ टाइमसम्म हामी सेक्स गर्न सकिन्छ त बिना पौष्टिक खाना, बिना तागतिलो खाना, बिना दबाईको। अब ट्याब्लेट पनि पाइन्छ, होइन? तपाईँलाई थाहै छ कतिजनालाई, होइन? आधी घन्टा 1 घन्टाको ट्याब्लेट पनि पाइन्छ। बाफ्रे, मैले पहिला ट्याब्लेट खाएर त्यस्तो काम गरेको है, ट्याब्लेट खाएर गरेको। अरे बाफ्रे, पहिला सुरुमा त 2 मिनटमै फुलुत्तै, मिनटमै फुलुत्तै, त्यहाँबाट त्यो शान्त पनि हुँदैन है, आफ्नो लिङ्ग शान्त पनि हुँदैन, त्यो बन्द गर्न मन पनि लाग्दैन, छोड्न पनि लाग्दैन। म एक हप्तासम्म खुट्टा चलाउन नसक्ने भएर है, एक हप्तासम्म हिँड्न नसक्ने भएको थिएँ। त्यही भएर यो चाहिँ राम्रो होइन। ट्याब्लेट चाहिँ आफ्नो स्वास्थ्यलाई पनि खराब गर्छ। भोलि बिहान तपाईँको बच्चा पनि नहुन सक्छ। यो ट्याब्लेट भनेको खराब चिज हो है। हामी पुरुषले खाने पनि महिलाले खाने पनि यो युज नगर्नु होला। अनि भाउजूले पनि त्यो जुन महिनावारी, भाउजूले पनि पहिला त्यो जुन बच्चा नहुने ट्याब्लेट खाएर गरेको थियो नि, त्यही कारणले गर्दा बिचरा उसको पनि त्यो पेटमा त्यो अल्सर भएको, त्यो हर्मोनको त्यो कारणले गर्दाखेरि उसको पेटमा अल्सर भएर यत्रो के मेरो छोरीको टाउको जत्रो ट्युमर निकालेको, पानीको फोका यत्रो ठुलो थियो। तपाईँहरूले यहाँ भिडियोमा हेर्नुहोस्, होइन? त्यसैले गर्दा यो दबाई पनि राम्रो हुँदैन। प्र्याक्टिकल रूपमा कहिल्यै पनि सेक्स गर्दा आफ्नो पार्टनरसँग कसरी लङ टाइम गर्न सकिन्छ भन्दाखेरि पहिला आफ्नो पार्टनरलाई बिस्तारै, होइन, चुम्बन गर्ने, होइन, चुम्बन गर्ने, होइन, जुन कोमल अङ्ग छ नि, जुन एकदम स्पर्श अङ्ग छ नि, जुन त्यो अङ्गमा चुम्बन गर्ने, यो पछाडिको अङ्गमा, यो ढाडको अङ्गमा, होइन, यो कानभन्दा मुनिको अङ्गमा, होइन, तपाईँको स्थानमा, होइन, एकदम मायाले चुम्बन गर्ने। चुम्बन तपाईँलाई 2 मिनटमै गरेर सक्ने होइन कि, बिस्तारै चुम्बन गर्ने, लङ टाइमसम्म चुम्बन गर्ने। त्यसले गर्दा उनीहरूको इमोसन, उनीहरूको त्यो जुन हर्मोन जुन फिल गर्छ क्या हर्मोनले, अनि त्यहाँबाट त्यो पैदा हुन थाल्छ। उनीहरूले पनि त्यो के अरे बिस्तारै तपाईँलाई साथ दिन थाल्छन् है। तपाईँ इच्छा जाग्यो, तपाईँले आफ्नो काम गर्नुभयो, तर आफ्नो पार्टनरलाई चाहिँ ऊ इच्छै जागेको छैन, तपाईँले आफ्नो पानी सकिएपछि खतम। त्यो गऱ्यो भने कहिल्यै पनि आफ्नो पार्टनरसँग आफ्नो पार्टनर खुसी हुँदैन तपाईँसँग है, तपाईँको श्रीमती खुसी हुँदैन। त्यसैले यसलाई लङ टाइम गर्नको लागि आफ्नो पार्टनरको स्थानमा होइन, यो कानभन्दा मुनिको भागमा, अनि त्यहाँबाट यो कम्मरभन्दा थोरै माथिको भागमा होइन, यो पछाडिको पिठ्युभन्दा थोरै माथिमा एकदम स्पर्श गराउने, उनीहरूलाई फिल गराउने, चुम्बन गरेर एकदम फिल गराउने, चुम्बन गरेर एकदम मायालुसँग होइन। अनि त्यहाँबाट तपाईँको यौनीको माथिको भाग महिलाको है, यौनीको माथिको भाग बिस्तारै चलाउने, यौनीको माथिको भाग बिस्तारै चलाउने, केही असर नगर्ने गरेर, त्यसमा जोड गर्नु हुँदैन है, बिस्तारै चलाउने, त्यसलाई कम्तीमा पनि 20 मिनट 10 मिनट चलाउने। त्यसो गर्दाखेरि महिलाहरूलाई फिल हुन्छ, अनि तपाईँलाई सेक्स गर्दा पनि लङ टाइम हुन्छ होइन। अनि सेक्स गर्दाखेरि तपाईँले त यौनीमा आफ्नो लिङ्ग छिराइसकेपछि पनि, आफ्नो लिङ्ग छिराइसकेपछि पनि तपाईँले फास्ट नगर्नु कि बिस्तारै आरामसँग महिलालाई, आफ्नो पार्टनरलाई केही असर नपर्ने गरेर, नदुख्ने गरेर होइन गर्दाखेरि त्यो लङ टाइम हुन्छ, आफ्नो पार्टनर पनि खुसी हुन्छ होइन, आफ्नो पार्टनर धेरै खुसी हुन्छ। अब त्यसमा मुख मैथुन पनि गर्न सकियो होइन, आफ्नो पार्टनरले आफूले गर्न चाह्यो भने। यसले गर्दा तपाईँको सेक्स गर्ने टाइम चाहिँ धेरै लामो हुन्छ। यो चाहिँ मेरो तरिका है, मैले प्र्याक्टिकल रूपमा यसरी गर्छु। तपाईँहरूले पनि गर्दाखेरि केही फरक पर्दैन। अब गाली धेरै आउँछन्, यो भनेको तपाईँले डक्टरलाई सोध्नुभयो भने डक्टरले मजाले भन्ने यही कुरा हो। विदेशतिर यो कुराहरू मजाले खुलमखुला गरिन्छ, मतलब बोलिन्छ। डाक्टरहरूलाई सोध्यो भने डाक्टरहरूले पनि यसरी हो, यसरी गर्नुपर्छ भन्नुहुन्छ। यो कुनै यो इन्जेक्टहरू, कुनै यो ट्याब्लेट औषधिहरू प्रयोग गर्नभन्दा यो प्र्याक्टिकल अनि त्यहाँबाट फलफुलहरू, आफ्नो शरीरलाई तागत दिने खाले फलफुलहरू युज गर्नुभयो भने एकदम फाइदा, आफ्नो शरीर पनि स्वस्थ होइन, अनि तपाईँको जिन्दगी पनि एकदम खुसी साथ बित्न सक्छ। अनि आजको ब्लग भिडियो कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गरौँ। सबैजनालाई जय नेपाल,